सधैँको जस्तै आज पनि म झ्यालबाट तारा हेरेर नै रात कटाउने निर्णयमा थिएँ। तारा गनेर मन भुलाउनु रहर पक्कै होइन, बिल्कुल बाध्यता भएको थियो। आखिर गरौँ पनि के, सुतौँ भने सपनामा समेत झस्काउन आउँछिन्। विपनामा मेरी बनाउन नसके पनि सपनामा हरेक रात मेरो बेहुली बन्दै आउँथिन् उनी। अनिदो भएर रात कटाउनकै निम्ति म त्यो अनगिन्ती ताराहरूको सहारा लिन्थेँ। चम्किला ती तारा देखेर मनमोहक हुन्छु अनि कहिले चम्किन नसकेको मेरो भाग्य सोचेर एकाएक दुखी पनि। मलाई अन्धेरी रात मनपर्छ, एकान्त मनपर्छ। एकान्तमा बसेर रुनु जति मजा पीडा लुकाएर देखावटी मुस्कानले खुसी हुनमा कहाँ मिल्छ र। म तारासँगै हराउँदै थिएँ अनि सदाको जस्तै सुबिनाको यादमा टुलाउँदै थिएँ। विगत सम्झिँदै आँखा रसिला नबनाई निदाएको कुनै रात पनि हुन्थेन। म एकोहोरो भएर झ्यालमा बसेर चुरोटको धुवाँसँगै सुबिनाको यादलाई उडाउँदै थिएँ अनि छेउमा रहेको एस्ट्रेमा खरानी खसाल्दै सोच्थेँ, उसको यादलाई पनि चुरोटको जस्तै जलाएर खरानी बनाउँदै एस्ट्रेमा जम्मा गरेर उडाउन पाए। म पुरै एकोहोरो भएर टोलाइरहेको थिएँ। मेरो एकाग्रतालाई भङ्ग गर्दै एउटा आवाज आयो, विजय। दाईको आवाज थियो। मैले चुरोट झ्यालबाट फालिदिएँ अनि हतार हतार फ्यान खोलेँ कि मैले स्मोक गरेको दाईलाई पत्तो नहोस्। बाहिरबाट फेरि उही आवाज आयो, विजय। म झसङ्ग हुँदै बोलेँ, हजुर। सुतिसकेका थिइस्? नाइ छैन दाई, कसैको यादमा टोलाउँदै थिएँ भन्न मन थियो, सकिनँ, झुट बोलेँ। सुत्या थिएँ तर निदाएको छैन। आइज माथि छतमा बसौँ एकैछिन, धेरै पछि घर आएको छस्, तँसित केही कुरा गर्नु छ। केही कुरा गर्नु छ। दाईको यो शब्दले मनमा कौतूहलता जाग्यो, कता कता डर पनि। सानैदेखि दाईसित बेपत्ता डराउने म आधी रातमा कुरा छ आइज भन्दा मन डराउनु स्वाभाविक नै थियो। ढोका खोलेर लागेँ दाईको पछि पछि छततिर। दुवै मौन रूपमा नै छतमा पुग्यौँ। कोठादेखि छत बीचको दूरीमा न म बोलेँ न त दाई नै बोल्नुभयो। छत पुगेपछि दाईले लामो सास फेर्दै भन्नुभयो, आइज बस। दाई नजिक बस्नै डर लाग्यो। परको मुढा तानेर बसेँ। दाईले चुरोट निकाल्नुभयो। सलाइले चुरोट जलाउँदै सलाई भुइँमा फालेर टोलाउन थाल्नुभयो एकोहोरो हुँदै। म अचम्मित भएँ। अघि पछि मैले स्मोक गर्दा कराउने मेरो दाई आज मस्त चुरोटको धुवाँ उडाउँदै टोलाउँदै हुनुहुन्थ्यो। बुढाले मायामा धोका खानुभयो कि के हो, हाँस्दै जिस्काउने हेतुमा भन्न मन थियो, तर मेरो यत्रो आँट कहाँ थियो र। मलिन स्वरमा सोधेँ, दाई स्मोक गर्न थाल्नुभएछ त? दाईले फिस्सा हाँस्दै बोल्नुभयो, रहर होइन कान्छा, बाध्यता हो। छतमा बसेर चिसो मौसममा सहर हेर्दै मनको रहरलाई धुवामा उडाउँदा स्वर्गीय आनन्द मिल्छ। म ट्वाल्ल परेँ। दाईको साहित्यिक कुरा बुझ्नै सकेको थिइनँ। अघि सिँढी चढ्दा नै मैले गेस गरेको थिएँ दाईले रक्सी पिउनु भएको छ। लाग्यो दाई नसामा तल्लीन हुनुहुन्छ। म केही बोलिनँ, एकोहोरो दाईलाई हेरिरहेँ। दाई मौन भएपछि डराई डराई बोलेँ, दाई हजुरले पिउनु भएको छ? दाईले मलिन स्वरमा भन्नुभयो, नपिएर के गरौँ मेरो भाइ, यही एउटा त छ नि कसैको याद भुलाउने तनावको ओखती। बल्ल बुझेँ, अघिसम्म सोचेको थिएँ दाईलाई रक्सीको नसा लागेको छ। म गलत रहेछु, दाईलाई रक्सीको होइन मायाको नसा लागेको रहेछ। मलाई प्रष्टसँग थाहा थियो रक्सीको नसाभन्दा मायाको नसा भयानक हुन्छ। मेरो डर बिस्तारै सेलायो। दाई नजिक सरे अनि मेरो मन दुधार थियो। दाईले पिउँदै गरेको चुरोट तानेर पिउँ या त टेबलमा आफू जलेर अरूलाई आनन्द दिने प्रतीक्षामा बसेको चुरोट सल्काउँ। मन बलियो बनाउँदै दाईको हातबाट चुरोट तानेर आकाशतिर हेर्दै धुवाँ उडाएँ। दाईले पुनः अर्को चुरोट सल्काउनु भयो। मलाई थाहा थियो यो दाईको पाँचौँ खिल्ली थियो। चुरोट सकिएपछि फिल्टर भुइँमा फालेँ अनि सुबिनाले मेरो दिललाई लत्याएर जसरी खुल्ची। मलाई अघिसम्म लागेको थियो दाईले मलाई घर सल्लाह गर्न बोलाउनु भयो। अब मलाई पक्का भइसकेको थियो कि दाईले घर सल्लाह गर्न मलाई बोलाउनु भएको हुँदै होइन। म दाईको काँधमा साथीले असरी हात राख्दै बोलेँ, हुन त हाम्रो उमेरमा कति नै फरक थियो र साथी जस्तै त थियौँ नि। दाई के कुरा गर्नु छ भन्नुभएको थियो नि, के कुरा हो र दाई? प्रश्न राखेँ मैले। मैले तेरो सुबिना पढेको थिएँ, राम्रो लाग्यो। दिल दुखेपछि र रुँदा रुँदा आँसु सुकेपछि लेखेको कथा हो दाई भन्न आँटेको थिएँ। मेरो त्यत्रो आँट कहाँ थियो र? मैले दाईको जस्तो रक्सीको सहारा पनि लिएको थिएन नि। हो र दाई? दाईको काँधबाट हात हटाउँदै साधारण जवाफमा बोले, राम्रो लेखक बन्छस् भविष्यमा। मेरो टाउकोमा हात राख्दै दाईले भन्नुभयो, हजुरको आशीर्वाद लागोस्। म मुसुक हाँस्दै बोलेँ। दाईको बोल्ने शैली अनि सम्पूर्ण व्यवहारमा परिवर्तन देख्दा म छक्क परेँ, अनौठो लाग्यो अनि सोधेँ, कहिले ओठमा मुस्कान नटुटाउने मेरो अनुपम दाईको ओठमा किन मुस्कानको खडेरी छाएको छ? दाई किन? मेरो मन राख्न अलिकति मुस्कुराउँदै भन्नुभयो, कहानी लामो छ बाबु, मैले सुनाएँ भने राम्रो कथा लेख्न सक्छस्। मैले दाईको कुरालाई त्यति वास्ता नदिँदै बोलेँ, कुरा के हो भन्नु न पहिला। दाईले मोबाइलको ग्यालरीबाट एउटा अति सुन्दर युवतीको तस्बिर देखाउँदै मुस्कानलाई ओठमा टक्क रोकेर भन्नुभयो, हेर मेरी गुडिया रानी। गुडिया रानी? म अलि अचम्मित भावमा बोलेँ, गुडिया रानी। दाई आकाशतिर हेर्दै विगत भन्न थाल्नुभयो। म दाईको कुरा सुन्न व्यस्त भएँ। न कुनै श्री 5 की रानी, न कुनै श्री 3 की रानी, उनी मेरो दिलकी रानी, मनको राजाकी रानी, अनुपमको रानी, गुडिया रानी। उनलाई देखेकै दिन मेरो दिलको राजगद्दीमा उनलाई रानी बनाएर आसन ग्रहण गराइसकेको थिएँ। मङ्सिरको महिना थियो। बिहेको लगनले जन्त जाने चपेटा सबैलाई थियो। बिहान 8 बजे नै बुवाले बोलाउँदै भन्नुभयो, अनुपम कति सुत्छस् ए अल्छी, उठेर जन्त जानु है, म जान मिल्दैन। म निन्द्रामा नै बोलेँ, हुन्छ बुवा। मङ्सिरको 2 गते थियो। जन्त पनौती जानुपर्ने थियो। म उठ्दा घडीले 9 बजाइसकेको थियो। हतार हतार नुहाई धुवाई गरेँ। पोहोर साल सिलाको दौरा सुरुवालमा आइरन गरेँ। त्यसमाथि कोट लगाएँ, गुलाबको फुल सिउरेँ अनि कालो टोपी शिरमा चटक्क हुने गरी मिलाएँ। आँखामा चस्मा लगाएर ऐना हेरेँ। आफूले आफूलाई नै प्रश्न गर्न लागेँ, यति राम्रो छु, गर्लफ्रेन्ड किन छैन? मक्ख हुँदै कुनै हिरो मनमा नै सोचेँ, कुनै फिल्मको हिरोभन्दा कम छैन। बेहुलाको घरमा बजेको बाजाले मेरो मन आफै नाच्दै थियो। विवाह गाउँको दाइको थियो। बेहुला भएको अनुभूति मलाई हुँदै थियो। केहीको कमी पनि त थिएन बेहुला भन्दा, बस कमी थियो त बेहुलीको। जन्तीको लामसँगै मन्दिर पुग्यो। विवाहमा गएपछि सबैको पहिलो नजर बेहुला बेहुलीमा जाने गर्छ, तर बिल्कुल उल्टो भयो मलाई। मेरो नजर बेहुलीसँगैको राम्री युवतीमा गयो। एकहोरो हेरेको हेरे भए म। मिलेको जिउडाल तलदेखि माथिसम्म, गाँजालु आँखाको हेराइ, नसालु गोरो अनुहार, लाली ओठ, कालो अनि अलि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्तै लहर। आहा, म निकै आकर्षित भइसकेको थिएँ उनको ओलिँदै गरेको जवानी देखेर, र यो मन तन मस्तिष्क उनैमा पुगेको थियो। भोज खाएपछि बाजा भएतिर गएँ। मेरी मनकी रानी गुडिया रानी नाच्दै थिइन्। बाजाको तालमा उनले मर्काएको त्यो बारुली कम्मर हेरेर टुलाउँदै थिएँ। कतैबाट आवाज आयो, अनुपम। म झस्किएँ। हजुर हजुर दुईचोटि बोलेँ। साथीले बोलाएको रहेछ। हाँस्दै सोध्यो, किन तर्सेको, युद्धमा दुश्मनले आक्रमण गरेको जसरी? मुस्कुराउँदै बोलेँ, किन पनि होइन, हिँड्न ढिला भयो, कहाँ जाने? म अन्जान हुँदै बोलेँ। साथी रिसाउँदै बोल्यो, अघि आफूले भनेको होइनस् घुम्न जाने खोपासी भनेर? सब गइसके, हिँड तर म मात्र बाँकी। यसो घडी हेरेँ, 2 बजिसकेको थियो। जसरी हुन्छ गुडिया रानीको नाम र नम्बर पत्ता लगाउनु थियो। म घुम्न गएँ भने यो सम्भव थिएन। नाइ यार, म जान्न, टाउको दुख्या छ, त जा है, बहाना बनाएँ। साथी रिसाउँदै बोल्यो, म एक्लै के जानु नि? मैले बाइकको चाबी दिएँ। साथी बाइक लिएर हुइकियो। म आफैमा छक्क परेँ। आफूसँगै हुँदा पनि साथीलाई बाइक दिन डराउने म आफूभन्दा बढी माया बाइकलाई गर्थेँ। आज बिना सङ्कोच बाइक साथीलाई दिएको थिएँ, बस एउटी केटीको लागि। धेरैचोटि बोल्छु भन्दै उनको नजिक परे। आँखासँग आँखा पनि जुध्यो, तर बोल्न आँट आएन। आयो त केवल मनभरि अनेक तवरका डर मात्र। समयले डाँडा काटिसकेको थियो। साँझ झमक्क पर्दै थियो। उनको नाम र नम्बर पत्ता लगाउन नसक्दा मन खिन्न पनि भयो। जन्ती अन्माएर घरतिर गइसकेको थियो, थाहा भएनछ मलाई। उता बाइक लिएर गएको साथीको कुनै अत्तो पत्तो थिएन। साथीलाई फोन गरेँ, आउँदैछु भनेर फोन काटिदियो। केही बेर प्रतीक्षा गरेपछि साथी आयो। उसलाई भनौँ कि जस्तो लागेको थियो मनको कुरा, तर भन्न चाहिन। घर पुग्दा रात राम्रै परिसकेको थियो, त्यति भोक पनि थिएन। म सिधै रुममा गएँ, ड्रेस चेन्ज गरेर खाटमा पल्टिएँ। आँखा बन्द गर्न मात्र के आँटेको थिएँ, दिउँसोको कुराले आँखा बन्द गर्न दिएन मलाई। उसको मुस्कान, उसको बोल्ने शैली झलझली आँखामा घुम्न थाल्यो। मलाई न उसको नाम थाहा थियो न थर, तर पनि उसलाई दिलको राजगद्दीमा अनुपमकी रानी, गुडिया रानी बनाएर प्रवेश गराइसकेको थिएँ। दिउँसो धेरैचोटि उनको नजिक पर्दा पनि बोल्ने आँट गर्नै सकिनँ। कतिचोटि त बोलाउन आँट आए पनि बोलाउनको लागि शब्द नभेटेर बोलाउन सकिनँ।
आखिर बोलाउँ पनि के भनेर सम्झिँदा पनि मन खिन्न भयो। एकाएक उसको हँसिलो मुहार मेरो आँखा अघि घुम्न थाल्यो। निराश भएको मेरो मुहारमा चमक छायो। आकाशको बादल हटेर चहकिलो घाम लागे जस्तै। मन आत्तिँदै थियो, उसको नाम नम्बर कसरी पत्ता लगाऊँ। रात छिप्पिँदै थियो। मन आत्तिएकोले निन्द्रा आउने कुनै छाँटकाँट पनि थिएन। मैले जसरी हुन्छ उसको नाम पत्ता लगाउनु थियो। कसरी पत्ता लगाउँ सोच्नै सकेको थिइनँ। जसरी हुन्छ म उसको नाम पत्ता लगाउने अठोट लिएर विवाहको कार्ड खोज्न थालेँ। कार्डबाट भाउजू बेहुलीको नाम हेरेर फेसबुकमा खोजेँ अनि भाउजूको पुरै प्रोफाइल हेरेँ कि कतै उसलाई भेटिन्छ कि भन्ने दरिलो आश लिएर। सिआइबीको अपराध अनुसन्धान विभागको अफिसर जस्तै गरेर खोज्दै थिएँ उसको नाम, तर भेट्न सकिनँ। यो प्रयासबाट म असफल भएँ। मन खिन्न भयो। के गरौँ छटपट्टि हुँदै थियो। मलाई झट्ट दिउँसोको कुराको याद आयो अनि दाम्रो चुडिएर हुत्तिँदै माउको नजिक पुगेको बाछो जस्तै हुत्तिएर मनमा खुसीको आगमन भयो। दिउँसो उसको फलो गरिरहँदा हाम्रो गाउँको हरिदाईलाई उसले नमस्कार गर्दै बोल्दै गरेको देखेको थिएँ। पक्कै हरिदाईको कोही आफन्त हो मनमनमै सोचेँ। धत, अघि दिउँसो नै दाईलाई सोधेको भए दिउँसो नै थाहा हुन्थ्यो। भित्रभित्रै पछुतो लाग्यो। जे होस् दाईलाई भेटेपछि उसको नाम थाहा हुन्थ्यो। मोबाइलको ग्यालरी खोलेँ। अघि विवाहमा बेहुला बेहुलीको फोटो खिच्ने न्युमा लुकी लुकी खिचेको उनको तस्बिर जुम गर्दै हेर्न थालेँ। आहा, कति राम्री हगी उनी, आफूले आफूलाई सोधेँ। बिहान छिटो उठेर विवाह घरमा गएँ। उनै हरिदाईको नजिक बसेँ बोलेर गुडिया रानीको नाम पत्ता लगाउने आशा लिएर दाईलाई काम सघाउन थालेँ। दाई साथी जस्तै हुनुहुन्थ्यो। के भनेर सोधौँ, अलिअलि डर पनि लाग्दै थियो। काम सकेपछि दाई र म मात्र गफ गर्दै थियौँ। उपयुक्त मौका यही हो सोचेर मोबाइलबाट उसको फोटो देखाउँदै सोधेँ, चिन्नुहुन्छ दाई? दाईले मुस्कुराउँदै भन्नुभयो, मन पर्यो कि के हो मोरा? फिस्सा हाँसेँ। फेरि सोधेँ, नाम के हो दाई? आकृति उपाध्याय हो नाम। मेरी गुडिया रानीको नाम आकृति पो रहेछ। आहा, कति सुन्दर, नाम पनि मान्छे जत्तिकै सुन्दर रहेछ, मनमा नै सोचेँ। दाई बोल्नुभयो, मेरो मित बहिनी हो, ज्वाइँ भन्नु अब, हाँस्दै बोले। दाई फेसबुक छ कि नै आकृतिको? दाईले भन्नुभयो, खोजेर हेर्न होला नि। दिउँसो 2 बजेतिर घर आएँ। घर आउन साथ पहिला फेसबुक खोलेँ। सर्च गर्ने कोठामा टाइप गरेँ आकृति उपाध्याय। उनको नाम टाइप गर्न पाउँदा पनि यति धेरै खुसी लागेको थियो कि त्यो खुसी मैले व्यक्त गर्न सक्दिनँ। नाम टाइप गर्न साथ सुरुमै उनको प्रोफाइल भेटेपछि मन औधी खुसी भयो। कोशी ब्यारेजमा पानीको सीमा नागेर भारतमा डुबान देखिएको जस्तै मेरो मनमा पनि खुसीको सीमा नागेर ओठमा मुस्कान देखियो। रिक्वेस्ट पठाएँ अनि हेर्न थालेँ उनको पुरै प्रोफाइल, कुनै अनुसन्धानकर्ताले अनुसन्धान गरेको जस्तै। करिब 1 घन्टा हरेक पोस्ट र फोटोमा मग्न हुँदै उनको प्रोफाइलमा घुमिरहेँ। जति पटक फेसबुक खोल्दा पनि सुरुमै नोटिफिकेसन बक्समा गइहाल्थेँ, आकृतिले रिक्वेस्ट एक्सेप्ट गरी कि भनेर। 3 पटकभन्दा बढी रिक्वेस्ट क्यान्सल गर्दै पठाउँदै गरेपछि बल्ल बेलुकाको 7 बजे नोटिफिकेसनको घन्टी बज्यो। Aakriti Upadhyay accept your friend request right on her timeline. मैले केही नसोची हाई लेखेर म्यासेज सेन्ड गरेँ। म्यासेज सेन्ड भयो। बिस्तारै बिस्तारै मुटुको चाल बढ्न थाल्यो। उनी टाइपिङमा थिइन्। म्यासेज बक्समा 3वटा थोप्लो नाच्दै थिए, तल माथि तल माथि। यता मुटु जोडले हल्लिएको थियो, भूकम्प आएको जस्तै। हजुर, 3 अक्षरमा आकृतिको रिप्लाई आयो। सन्चै छौ? सन्चै छु हजुर नि। म पनि सन्चै छु। खाना खायौ? केही बेर यस्तै उस्तै संवाद भयो। उनले मलाई हिजो बिहेमा याद गरेकी थिइन् कि नै जान्न मन लाग्यो अनि सोधेँ, चिन्यौ मलाई? उनले भनिन्, नै गाह्रो पर्यो। बडो हिम्मत जुटाएर हिजो खिचेको उनको तस्बिर पठाएँ अनि एउटा मेरो पनि। चिन्यौ त? अरे हजुर पो। दिनभरि उनकै फलो गरेको थाहा रहेछ जस्तै लाग्यो। किन तर्सिएको? नै छैन तर्सिएको, तर अचम्म लाग्यो। कसरी भेटाउनु भयो? दिलभित्रको मान्छेलाई खोज्न पर्छ त भन्न लागेको थिएँ। पहिलो दिन कुरा गर्न लाग्दा नै यस्तो भन्नु उचित लागेन। टाइप गरेको पनि सेन्ड नगरी हटाइदिएँ र सरल जवाफ दिएँ, खोजेर भेट्या नि। मलाई निन्द्रा लाग्यो, बाई हस्। आकृतिको यो म्यासेजले निराश बनायो। मन त थियो नि रातभर उनीसँगै गफ गर्ने, तर पनि के गर्नु, हस् बाई भन्न बाध्य थिएँ। उनी अफलाइन गएपछि उनको प्रोफाइल हेर्ने क्रममा उनको नम्बर भेटाएँ। फोनको कन्ट्याक्ट लिस्टमा सेभ गरेँ, गुडिया रानी।
खुसी लाग्यो। गुडिया रानी अर्थात् आकृतिसित गफ भयो। कति बेला निदाएछु नि थाहा भएन। बिहान बिउजेपछि पनि फेसबुक खोले, आकृति अनलाइन रहेनछिन्। फेसबुक बन्द गरेर बाहिर निस्के। बिहान 10 बजेको थियो होला सायद। मुटुभरिको हिम्मत निकालेर हिजो बेलुका भेटेको नम्बर डायल गरेँ। फोन गयो। पहिलो घन्टीभन्दा दोस्रोमा र दोस्रोभन्दा तेस्रोमा मुटुको चाल बढी रहेको थियो। के भनेर बोलौँ, मन डराउँदै थियो। फोन उठ्यो। हेलो, को बोल्दै हुनुहुन्छ? आकृति हो? नाइ, होइन, म आकृतिको मम्मी। हजुर को बोल्नु भएको? ला खत्तम, उसले फेसबुक मम्मीको नम्बरबाट खोलेको रहेछ। के भनौँ के भनौँ, म अकमक्क परेँ। सासु आमा दर्शन मनमनले भने। केही बोल्ने हिम्मत आएन, फोन काटिदिएँ। मन खिन्न भयो। आकृतिसित बोल्ने रहर रहरमै सीमित भयो। कल गर्नु अघि मन जति रमेको थियो, फोन काटेपछि त्यति नै दुखी पनि। दिउँसो 12 बजेको थियो। म्यासेजको घन्टी बज्यो। आकृतिको म्यासेज रहेछ। खोलेर हेरेँ, एकाएक मुहार हँसिलो भयो। खाना खानुभयो? पर्खाइ जसको थियो उसैको म्यासेज आउँदा मन साह्रै रम्यो। बच्चाले चक्लेट पाउँदा रमे यस्तै। खाएँ, तिमीले नि? उत्तरसँगै प्रश्न पनि गरेँ। खाएँ। उसको उत्तर आए लगत्तै फेरि प्रश्न गरेँ, के गर्दैछौ? अफिसमा छु। हो र? के जब गर्छौ? फेरि प्रश्न थपेँ। बैङ्कमा हो। यस्तै यस्तै प्रश्न उत्तर संवाद चलिरह्यो। फेसबुकमा किन मम्मीको नम्बर राख्या नि भनेर सोधौँ कि सोचेको थिएँ, सोध्न उचित लागेन। हजुरसित बेलुका गफ गर्छु है, अहिले बाई भन्दै आकृति अफलाइन गई। बेलुका 7 बजेबाट गुडिया रानी उर्फ आकृतिलाई अनलाइन कुर्दै थिएँ। 9 बजे मात्र अनलाइन आइन् उनी। यो बिचको 1 घन्टा बिताउन पनि यात्रु प्रतीक्षालयमा कसैलाई कुर्दा कुर्दै थाकेको जस्तै गाह्रो भएको थियो। 9 बजेबाट राति लामो समयसम्म परिचयवाला कुरा भए। आकृतिले सबै कुरा बताइन् अनि मैले पनि सबै भने। आकृति बिहान कलेज पढ्दै रहेछिन्। ठुलो सास बटुलेर उनको तारिफ गर्दै लेखेँ, आकृति तिम्रो मुस्कान साँच्चै मिठो छ। मिलेको जिउडाल तलदेखि माथिसम्म, गाँजलो आँखा, ती नसालु हेराई, गोरो अनुहार, लाली ओठ, कालो अनि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्ते लहर। आहा, साँच्चै निकै राम्री देखिएकी थियौ अस्ति विवाहको दिन। उनले मेरो कुरा हाँसोमा उडाउँदै लेखिन्, गफाडी। साँच्चै भन्दैछु, हाँसोमा किन उडाएको? छैन उडाएको, हजुर पनि हिरोभन्दा कम त हुनुहुन्न। आकृतिको यो म्यासेजले साह्रै खुसी लाग्यो। यस्तै यस्तै रमाइलो कुरा गर्दा गर्दै घडीले 12 बजिसकेको थियो। घडीको सुई पनि आज छिटो कुदेको जस्तो लाग्यो, म्याराथन कुदिरहेको खेलाडी जस्तै। बाई ल, म सुत्छु, आकृतिले म्यासेज गरिन्। आकृतिलाई बाई भन्नु अघि नम्बर माग्ने निर्णय गरेँ, तर कसरी के भनेर मागौँ? न मेरी गुडिया रानीले मलाई नराम्रो सोध्छिन् कि। आजसम्म कुनै केटीसित नम्बर मागेको अनुभव पनि थिएन। डराएर नै लेखेँ, आकृति फोन नम्बर दिन मिल्छ? मलाई डर लाग्दै थियो कि कसैको नम्बर होइन, सिधै छोरी माग्दैछु, उनले के भन्लिन् भनेर मन आत्तियो। मेरी गुडिया रानीले नम्बर दिन्छन् भन्ने आश त कम नै थियो। अरे किन नमिल्नु, 9843। उनले नम्बर पठाइन् अनि बाइला भन्दै अफलाइन गइन्। अरे भगवान, म दङ्ग परेँ। मलाई बेपत्ता खुसी लाग्यो निसङ्कोच उनले मलाई नम्बर दिएकोमा। सोचेको पनि थिएन उनले यति सजिलो नम्बर दिन्छन् भनेर। मनमा कता शङ्का पलायो, भिजाएको बिउमा टुसा पलाएको जस्तै। मलाई मात्र यति सजिलै नम्बर दिएकी थिइन् कि जसले मागे पनि यति सजिलै दिन्छन्? किन किन झन्झन शङ्का लाग्न थाल्यो। रामले सीतालाई जस्तै म पनि मेरी गुडिया रानीलाई शङ्का गर्न थालेँ। आफूले मनमा सजाएको मान्छेलाई लामो समय नराम्रो सोच्न पनि त नसकिने रहेछ। शङ्कालाई मनमै स्वाहा गरेर म पनि सुतेँ। बिहान बिउजिँदा 7 बजिसकेको रहेछ। मलाई चियाभन्दा पहिले मेरी गुडिया रानीको आवाज सुन्ने इच्छा जाग्यो। फोन लगाएँ, तेस्रो घन्टीमा फोन उठ्यो। हेलो, आकृति बोलिन्। आहा, कति सुरिलो मिठो स्वर सुनिरहँ जस्तो। मान्छे जति राम्री स्वर पनि उत्तिकै राम्रो रहेछ। के भनेर बोल्न सुरु गरौँ, कुनै शब्द नै भेटिएन। अनि चिन्यौ भनेर बोल्न सुरु गरेँ। आकृति बोलिन्, चिने, अनुपम। कसरी चिन्यौ? मैले अलि अचम्मित भावमा प्रश्न गरेँ। खै कसरी चिने भनौँ, उसै चिने। आकृतिले मलाई चित्त नबुझ्दो जवाफ दिइन्। के गर्दैछौ? फेरि प्रश्न गर्न सुरु गरेँ। सुरिलो स्वरमा आकृति बोलिन्, उसै बस्या छु हजुर नि, म त सुतिरहेको छु। आकृतिले हाँस्दै भनिन्, अल्छी, तिमी हातका छिनछिन जुरा बजाएर उठाउन, म 5 बजे नै उठ्न तयार छु, मनमनले भने।
त्यसपछिको दिनहरूमा आकृतिले फोन गर्थिन्। खुसी लाग्थ्यो निन्द्रा देवीलाई बिदा गर्ने बित्तिकै गुडिया रानीसित बोल्न पाउँदा। फोनमा अनि फेसबुकमा लामो कुरा हुन थाल्यो। उनी जिस्किरहन्थिन्, मलाई जिस्काइरहन्थिन्। लामो समय अनलाइन गइन भने पनि फोन गरेर अनलाइन आउन आग्रह गर्थिन्। फेसबुकमा फोनमा कुरा गर्ने लत जस्तै बसेको थियो। अन्तिमको नम्बर 41 भएकोबाट फोन आउँदा सधैँ आकृतिकै फोन जस्तो लाग्थ्यो। म अलि बिजी भएँ भने पनि रिसाउँथिन्, फोन रिसिभ भएन भने पनि रिसाउँथिन्। लाग्थ्यो गुडिया रानीले पनि मलाई आफ्नै सोध्छिन्। उनी रिसाउनमा पुरेत थिइन्, म फकाउनमा जजमान। हो साँच्चै जजमानले पुरेतलाई कहिले चित्त बुझाउन नसकेको जस्तै म नि उनको चित्त बुझाउन नै सक्दिनथेँ। मनभरि गुडिया रानीको लागि माया उकुस मुकुस भएर बसेको थियो, तर उसलाई भन्न सकेको थिइनँ। कुनै ग्रहको प्रभावले विवाहको लगन नजुरेको मान्छेको जस्तै के कारणले हो कुन्नी, मनको कुरा गुडिया रानीलाई सुनाउन हिम्मत जुरेकै थिएन मेरो। माया गर्थे तर उसको सामु देखाउन सकेको थिएन। उसले पनि माया गर्छ जस्तो त हुन्थ्यो। के गरेर भनौँ मनको कुरा कुनै तरिका थाहा थिएन। तालको ड्याम फुटेर बस्ती चुर्लुमा डुबेको जस्तै मनको मायाको ड्याम फुटाएर उसलाई मेरो मायाको डुबानमा पार्न मन थियो। कस्तो रोग लाग्यो, न ज्योतिषले रोगको नाम जुराउन सके न डाक्टरले फुराउन। उसको यादमै हरेक पल हराउने आदत नै भएको थियो। यतिसम्म कि बाइक चलाउँदा समेत उसको यादमा मग्न हुन्थे। यसकै परिणाम भनौँ म दुर्घटनामा परेँ। 7 दिनको अस्पताल बसाएपछि घर आएँ। मोबाइल फुटेको थियो, अङ्कलले बनाएर लिएर आइदिनु भयो। आकृतिसित बोल्न नपाएको 7 दिन भइसकेको थियो। मोबाइल अन गरेर तत्काल फेसबुक खोलेँ। मोबाइल अन गर्न साथ आकृतिको धेरै म्यासेज आएको रहेछ। पढ्न धेरै बेर लाग्थ्यो। पहिला उसलाई म्यासेज लेखेँ, सरी गुडिया, म एक्सिडेन्टमा परेको थिएँ। आज पहिलोचोटि उसलाई बिना सङ्कोच गुडिया भनेको थिएँ। छक्क परेँ, खै आँट कसरी आयो। उसको म्यासेज पढेपछि आकृतिले निकै चिन्ता गरेकी छे भन्ने प्रमाणित भयो। के सोचिन् होला भन्ने डरमै अब फोन गर्छु सोचेको मात्र के थिएँ। मोबाइलमा घन्टी बजिहाल्यो। के खोज्छस् कानो आँखो भनेको जस्तै भयो। आकृतिको फोन रहेछ। निकै खुसी लाग्यो। खुसी भए पनि मन उसै खुल्दुलीले डराएको थियो। डरले काम्न सुरु भएको औँलाले रिसिभमा थिचेँ अनि बोले, हेलो। आकृति मलिनो स्वरमा बोलिन्, के भएको? सानो स्वरमा भने, एक्सिडेन्ट। के भएर? अहिले कस्तो छ? आकृति झन् मलिन स्वरमा बोल्न थालिन्, अब त बाँच्छु होला मात्र के भनेको थिएँ। आकृति आवाज नै निकालेर रुन थालिन्। म छक्क परेँ। फकाउने आशमा बोले, किन रोको आकृति? आकृति सुकसुक गर्दै बोलिन्, कसरी चलाउनु भएको थियो त यदि केही भएको भए? अलि घुर्की देखाउँदै भने, भएको भए नि के हुन्थ्यो र, कुनै थियो र मेरो लागि रुने? आकृतिले रिसाएको जस्तो गरी बोलिन्, ह्या अहिले कस्तो छ? ज्यान निको भयो तर ध्यान तिमीतिर जान निको भएन भन्न आँटेको थिएँ, आँट पुगेन भने अलि कम भएको छ। म अफिसमा छु, बेलुका बोल्छु नि है, आफ्नो ख्याल राख्नु सस भन्दै आकृतिले फोन राखिन्। आकृतिसित बोलेपछि मलाई खुसी लाग्यो अनि मनमा अनेकन प्रश्नहरू पनि उब्जिएका थिए। मन र मस्तिष्कबीच प्रश्नोत्तरको खेल चल्दै थियो। के आकृतिले पनि मैले जस्तै मलाई माया गर्छिन्? मनले मस्तिष्कलाई सोध्दै थियो, मस्तिष्कले मनलाई शान्त पार्दै भन्दै थियो, यो तेरो भ्रम मात्र हो। मिठो बोल्दैमा नजिक हुनुको आभास गराउँदैमा माया हुन्न। यदि उनले माया गर्ने भए भन्थिन् होला नि, होइन र? हो पनि, यदि साँच्चै माया गर्ने भए भन्न त सक्थिन्। मनले भावुक हुँदै सोच्न थाल्यो। म आफू केटा भएर त मन मनको कुरा उकुस मुकुस पारेर राखेको छु, उनी त केटी कसरी भन्न सक्छिन् र? मलाई माया गर्छिन्, नत्र किन रुन्छिन् मेरो लागि, किन देखाउँछिन् आफ्नोपन? पुरा दिन यही कुराले सतायो। मनमा अनेकौं तवरका कुराहरूले क्रिकेट खेलिरहे। क्रिकेटमा खेलाडीले मैदानमा चौका छक्का हानेको जस्तै अनेक थरीका कुराहरूले दिलको कुनामा चौका हान्थे, मन दुख्ने गरी। धेरै पहिलादेखि मनमा उकुस मुकुस पारेर राखेको कुरा आकृतिलाई भन्नु थियो। कसरी भनौँ मनको कुरा? अब त मैले जसरी पनि भन्नुपर्छ मनमा नै अठोट गरेँ। तर कसरी? नसाको साथ लिएर कि कुनै साहित्यकारको साहित्यिक बातको सहारा लिएर? बिना कुनै सहारा भन्न त बिल्कुलै सक्दैनथेँ। यो चलिरहेको बतास अनि बगिरहेको पानीलाई पनि धेरैचोटि आग्रह पनि गरेको थिएँ मनको कुरा आकृति सामु पुर्याइदिए भनेर, तर कसैले मेरो आग्रह स्वीकार्दै स्वीकारेनन्। आफू देखेर आफैलाई अचम्म लाग्यो। माया आफूलाई भन्दा बढी गर्थे, तर प्रेम प्रस्तावसम्म राखेको थिएन। एकहोरो माया गर्थे गुडिया रानीलाई। उनले पनि माया गर्छिन् जस्तो महसुस त पहिला नै भएको हो। उनले आफ्नो मनको कुरा भन्छिन् भनेर कुरिरहेको थिएँ। अस्पतालमा मृत्यु कुरेर बसेको बिरामी जस्तै।
यदि मैले मनको कुरा नगरी उसको प्रेम प्रस्ताव कुर्दै बसेँ भने प्रस्ताव होइन, विवाहको निमन्त्रणा कार्ड आउला जस्तो लाग्न थाल्यो। मन भने कबुल गरेँ, आज राति चाहिँ पक्का हिम्मत जुटाएर अनि मनको डरलाई चटक्क छुटाएर भन्छु। करिब 5 बजेको थियो। घाउको दुखाइ र अस्पतालमा नलागेको 7 दिनको निन्द्राको कारण होला सायद म गहिरो निन्द्रामा थिएँ। फोनको घन्टीले मेरो गहिरो निन्द्रालाई भगाइदियो। आँखा मिच्दै मोबाइल हेरेँ। गुडिया रानी भनेर सेभ नम्बर थियो। मन उसै खुसी भयो, चटक्कै निन्द्राले छोडिदियो। रुँदा रुँदैको सानो बच्चाले आमा देखेपछि झट्ट रुन छोडेको जस्तै हर्षित मुद्रामा फोन रिसिभ गरेँ। गुडिया रानी बोलिन्, हेलो। हजुर, म थोरै मुस्कुराउँदै बोलेँ। कस्तो छ अहिले? आकृतिले सोधिन्। अहिले कम भएको छ, नम्र स्वरमा आकृतिको प्रश्नको उत्तर दिएँ। गुडिया रानीको बोली सुनेपछि दुखिरहेको घाउ पनि चटक्कै निको भएको जस्तो लागेको थियो। खुट्टा भाँचिएर ओछ्यानमा थलिएको मान्छे मन उडेर गुडिया रानीमा पुगेको थियो। आफ्नो ख्याल राख्नुहोस् है, समयमै औषधि खानुहोस् हस्, आकृतिले मायालु स्वरमा भनिन्। सधैँ यस्तै मिठो बोलिदेऊ, उसै ठिक हुन्छ भन्न मन त थियो नि, यत्रो हिम्मत कहाँ थियो र मेरो। हुन्छ भनेर सरल जवाफ दिएँ। फेसबुक म्यासेज पठाएको थिएँ, हेर्नु भएको छैन? अलि डराउँदै आकृतिले सोधिन्। म्यासेज? कस्तो म्यासेज? म अलि अचम्मित हुँदै बोलेँ। हेर्नु है अनि बेलुका बोलौँला भन्दै आकृतिले फोन राखिन्। आकृतिले फोन राखिदिन्। मनमा कौतूहलता जाग्यो, के म्यासेज गरेकी छिन् होला? मेरी गुडिया रानीले अनेक जिज्ञासाले सताउन थाल्यो। फेसबुक खोलेर हेरेँ, आकृतिको लामो म्यासेज रहेछ। पढ्न सुरु गरेँ। धेरै पहिलाबाट नै मनको कुरा भन्छु सोचेको थिएँ, तर सकिरहेको नै थिइनँ। पहिलोपल्ट विवाहको दिन मन्दिरमा देख्दा नै हजुरले मेरो मन चोरिसक्नु भएको थियो। हजुरको बोली वचन, हजुरको आँखा, हजुरको चट्ट सुहाउँदो जिउले मलाई फिदा नै बनाएको थियो। हजुर मेरो नजिक आउँदा हजुरले बोलाए पनि हुन्थ्यो जस्तो लागेको थियो। अनि फेसबुकमा रिक्वेस्ट पठाउँदा अति नै खुसी लाग्यो। एक्सेप्ट गरेर बोलाउन खोज्दै थिएँ। हजुरकै म्यासेज आउँदा औधी खुसी लाग्यो। नम्बर माग्न मन डराइरहेको थियो। हजुरले नै नम्बर माग्दा झन् के खोज्छस् कानु आँखो जस्तै भएको थियो। हजुरसँग बोल्न पाउँदा स्वर्गीय आनन्द मिल्थ्यो। यत्रो दिन हजुरसँग बोल्न नपाउँदा अक्सिजन नपाएर छटपटाएको बिरामी जस्तै भएको थियो मेरो मन। हजुरकै यादमा छटपटाइरहन्थ्यो। हजुरले अघि बिहान एक्सिडेन्ट भयो भन्दा कसम आफूलाई कन्ट्रोल गर्नै सकिनँ, रुन आइहाल्यो। हजुरसित बोल्दा त स्वर्गीय आनन्द मिल्छ। यदि जुनी जुनी हजुरकै हुन पाएँ भने कति खुसी हुन्छु होला है। मलाई हजुरको प्यारी हुने इच्छा धेरै पहिलादेखि छ। मेरो इच्छा पुरा गरिदिनुहुन्छ नि है। मैले भन्न नसकेको कुरा आज मेरी गुडिया रानीले नै भनिन्। मेरो खुसीको सीमा रहेन। रिप्लाईमा के लेखौँ के लेखौँ भयो, कुनै शब्द नै भेटाइन। अनि लभ you लेखिएको स्टिकर पठाएँ। खुसीको सीमा रहेन। भर्खर जन्मिएको बाछो हेर्दै रमेको माउ जस्तै गुडिया रानी पाएर होला मन रमाउन थाल्यो। उनलाई पहिलो पटक मन्दिरको प्राङ्गणमा देख्न साथ भगवान्सित गुडिया रानीलाई सधैँ मेरो मनको आँगनमा सजाउन पाऊ भनेर मागेको थिएँ। भगवान्ले मनको कुरा पुरा गरिदिनु भयो। बेलुका आकृति अनलाइन आएपछि निकै बेर कुरा भयो। मिठा मिठा कुरा गर्न माहिर थिइन् मेरी आकृति। कहिल्यै नरिसाउने, म रिसाएँ भने पनि फकाइहाल्ने। हजुरलाई निको भएपछि हामी घुम्न जाने है। सुत्नुभन्दा केही अघि आकृतिले लेखिन्, हस् कहाँ जाने? मैले प्रश्न राखेँ। खै हजुरले जता भन्नुहुन्छ त्यतै। मलाई निको भइसकेपछि आकृतिको छुट्टीको दिन पारेर घुम्न जाने निर्णय गऱ्यौँ। म चटक्क परेर निस्केँ। आकृतिलाई पहिलोचोटि भेट्न जाँदै थिएँ। सुरुमा देख्दा त बोल्न आँट नै आएको थिएन। बनेपा पुगेर फोन गरेँ। लगातार 3 चोटि फोन गर्दा पनि फोन उठेन। म निराश भएर घर फर्कने निर्णय गरेर बाइक स्टार्ट गरेँ। झट्ट मेरो मोबाइलमा घन्टी बज्यो। तत्काल फोन झिकेर हेरेँ, आकृतिको फोन रहेछ। रिस उठिरहेको थियो। फोन रिसिभ गरेँ अनि रिसलाई काबु राख्दै बोलेँ, हजुर। आकृति नम्र हुँदै बोलिन्, सरी, बसमा थिएँ, फोन आएको थाहा भएन। कहाँ आइपुगेको हो र? मैले प्रश्न राखेँ। पनौती। हस्, त्यहीँ बस, म आएँ भन्दै फोन राखेर म हुइकिएँ पनौतीतिरै। बनेपादेखि पनौतीको दूरी कहिले पार होला जस्तो भयो। पनौती चोकनिर पुग्दा नै मेरी गुडिया रानीलाई देखिहालेँ। नजिकै पुगेर बाइक रोकेँ। के भनेर बोल्न सुरु गरौँ, कुनै बोल्ने शब्द नै भेटाइन। कुर्ता सरवालमा चट्ट परेकी, आँखामा कालो गाजल, ओठको रातो लाली अनि कालो लामो कपालले मेरो तन मन उनैमा गयो। उनको नसालु आँखा हेर्दै टुलाउन थालेँ। साँच्चै औधी राम्री देखिएको थियो मेरी गुडिया रानीलाई। आकृति पनि केही बोलिनन्, लजाउँदै भुइँतिर हेरेर कुर्ताको सल मिलाउँदै थिइन्।
केही बेरसम्म दुवै नबोली मौन बस्यौँ। त्यो मौनतालाई तोड्दै बोले, कति बेला आएको नि? आकृति मुसुक्क हाँस्दै बोलिन्, भर्खर नै हो। आहा, कति सुहाउने मेरी गुडिया रानीलाई मुस्कुराउँदा। आऊ बस। मैले बाइक स्टार्ट गर्दै बोलेँ। हामी लाग्यौँ धुलीखेल नमोबुद्धतिर। बीचको दूरीमा हामी बीच कुनै संवाद भएन। अन्जान व्यक्ति जसरी गन्तव्यतिर लाग्यौँ। मैले ब्रेक लगाउँदा आकृति पुरै शरीर मेरो शरीरमा निहित गरिदिन्थिन्। म झट्ट लुकिङ ग्लासमा हेर्थेँ। लाजले रातो भएको आफ्नो अनुहार देखेर आफै छक्क पर्थेँ। नमोबुद्ध पुगेपछि बाइक पार्किङमा राखेर जाउँ भने आकृतिले मुसुक्क हाँस्दै हस् भनिन्। किन किन बोल्न सकेको थिइनँ म। सिँढी चढ्दै मन्दिर जाने क्रममा आकृतिले अगाडिको जोडी देखाउँदै भनिन्, अरूको जोडी त्यसरी जोडिएर हिँड्छन्, हाम्रो जोडी चाहिँ यति टाढा भन्दै हाँसिन्। अनि नजिक आएर मेरो हात समाउँदै हिँड्न थालिन्। आकृतिले हात समाउँदा दिलमै करेन्ट लागेको जस्तो महसुस भएको थियो। आकृति जिस्किन मन पराउँथिन्, मलाई पनि हँसाइरहन्थिन्। आकृतिलाई हाँसेको साह्रै सुहाउँथ्यो। साँच्चै लाली ओठमा मुस्कान हुँदा मेरी गुडिया रानीलाई परी जस्तै देखिन्थ्यो। धेरै हिँडेपछि आकृतिले सानो स्वरमा भनिन्, अनुपम, गाह्रो भयो मलाई। हाँस्दै भने, बोकौँ त। आकृतिले हाँस्दै भनिन्, लुरे हुनुहुन्छ, सक्नुहुन्न, बरु बसौँ न। मलाई पनि थकाइ लागेको थियो। अलि पर शीतलतिर लाग्यौँ। आकृति मेरो कुममा आफ्नो टाउको राख्दै नजिकै बसिन्। निकै बेर कुरा भयो भविष्यको बारे। आकृतिले आफ्नो घरको स्थिति पनि बेली विस्तार लगाइन्। दाजुभाइ नभएर आकृतिले नै घर व्यवहार हेरेको रहेछन्। निकै व्यवहारिक लाग्यो आकृति। मान्छे जति राम्री उनको व्यवहार पनि उत्तिकै राम्रो थियो। सुनमा सुगन्ध जस्तै कमी केही पनि थिएन। खोट लगाउन कुनै कमजोरी नै थिएन मेरी गुडिया रानीको। धेरै बेरको गफपछि आफ्नो टाउको मेरो छातीमा राख्दै आकृति सानो स्वरमा बोलिन्, अनुपम, मलाई छुट्टिने मन छैन। टाउकोमा हातले चलाउँदै भने, छुट्टिन मन त मलाई कहाँ छ र सानी, अर्को हप्ता फेरि भेट्ने है। हस्, न्याउरो स्वरमा बोलिन्। मन खिन्न पार्दै हिँड्यौँ। बनेपा आएर उनलाई बस चढाएर घर आएँ। बाटोभरि नै गुडिया रानीलाई याद गर्दै। निकै माया गर्थिन् मेरी गुडिया रानीले मलाई। उनको छुट्टीको दिन प्राय सधैँ घुम्न जाने गरिन्थ्यो। कहिले पार्क त कहिले कुनै मन्दिर। मन्दिर जाँदा आँखा चिम्लेर भगवान्सित गुडिया रानी माग्थेँ। आकृति, तिमीले के माग्यौ नि? म जिज्ञासा हुँदै सोध्थेँ। हजुरको खुसी। मेरो निधारमा टिका लगाइदिँदै बोल्थिन् आकृति। हो र? म फिस्सा हाँस्दै बोल्थेँ। अनि हजुरले के माग्नु भयो नि? आकृति मेरो नजिक पर्दै प्रश्न गर्थिन्। मैले पनि मेरै खुसी मागेँ। म हाँस्थेँ। उनी पनि मेरो हाँसोमा हाँसो थप्दै बोल्थिन्, भनेपछि हजुरले मलाई माग्नुभयो। अरे कसरी थाहा भयो? म अचम्मित हुँदै बोल्थेँ। अरे बुद्धु, हजुरको खुसी नै म हो भन्ने थाहा छ नि मलाई भन्दै मेरो टाउकोमा प्याट्टा हान्थिन्। यसरी नै चल्दै थियो। करिब 2 वर्ष पनि बढी भइसकेको थियो। हाम्रो दूरी टाढा तर माया साह्रै गाढा थियो। एक दिन खाना खाँदै गर्दा बुवाले भन्नुभयो, अनुपम, यो असारमा बिहा गर्नु पर्यो। तेरो मम्मी पनि रोगी छ, म पनि त्यति घरमा बस्दिनँ। म केही बोलिनँ, निहुरिरहेँ। फेरि बुवाको कुरामा मम्मीले मसला थप्नुभयो, अब उमेर भइसक्यो नि, तँसँगैकाको छोराछोरी स्कुल जान थालिसके। म सुनिरहेँ। मम्मी बुवाको कुरा केही बोलिनँ। सुत्न जाने बेला बुवाले भन्नुभयो, मन पराएको छ भने भन, हेर्न जाउँला, हुने रहेछ भने कुरा अगाडि बढाउनु पर्छ। म चुपचाप कोठामा छिरेँ। बुवा मम्मी कुरा गर्दै हुनुहुन्थ्यो। अब के गरौँ? मेरो र आकृतिको जात मिल्दैनथ्यो। उनी उपाध्याय, म जैसी। मलाई त्यसै डर लाग्यो। मैले आकृतिलाई फोन गरेर सबै कुरा भने। आकृतिले मलाई सम्झाउँदै, चिन्ता नलिनु, म यता बुवासित कुरा गर्छु, बुवा मान्नु भएपछि हजुर घरमा कुरा गर्नु। हस् भनेर फोन राखेँ। मन उसै डराउँदै थियो, राति जङ्गलको यात्रामा निस्किएको यात्री जस्तै। मेरो घरमा त म जसरी पनि मनाउँथेँ, तर आकृतिको घरमा मानेन भने। यही त्रासमा रात कट्यो मेरो। बिहानी पख आँखा लागेछ। मस्त निन्द्रालाई फोनको घन्टीले भगाइदियो। आकृतिको फोन रहेछ। मुटु डरले फुल्यो। पम्पले हावा हाल्दा बल फुले यसरी। डरले त्राही त्राही हुँदै फोन रिसिभ गरेँ। हेलो अनुपम भन्दै सुकसुक गरेर उनी रुन थालिन्। मुटु जोर जोरले काम्न थाल्यो। ओए के भयो, किन रोको? आकृति रुन कम गर्दै बोलिन्, बुवा मेरो खुसीको लागि जे पनि गर्न तयार हुनुहुन्छ। मैले केही बुझिनँ। अनि फेरि सोधेँ, के भने बुझ्ने गरी भन न। बुबा मान्नुभयो अनुपम, म साह्रै खुसी छु। आँसु रोकिएन खुसीले। बल्ल अलिकति आशा आयो। मन आफै रम्न थाल्यो।
अब आँट गरेर बुवालाई भन्ने निर्णय गरेँ, तर भन्न सकेको नै थिइनँ, आँट नै आएन। दिउँसो खाजा खाँदा बुवाले नै कुरा सुरु गर्नुभयो, जसरी पनि यो असारमा विवाह गर्नुपर्छ है, कोही छ भने भन्। मैले सानो स्वरमा डराउँदै बोलेँ, छ। बुवाले प्रश्न गर्नुभयो, कहाँ के हो, के थरी हो? बुवाको प्रश्नको उत्तर फेरि पनि डरमै दिएँ, उपाध्याय हो, पनौतीको। बुबा अलि झस्किएर अनि झर्किएर बोल्नुभयो, उपाध्याय रे होइन, भोलिबाट समाजमा हिँड्नु छैन र मलाई? अब पर्यो फसाद। मैले सोचेको थिएँ बुबा बुझ्ने हुनुहुन्छ, सजिलै मान्नुहुन्छ। बुबासित ठाडो शिर पारेर बोल्न त म सक्दिनँ थिएँ। शिर झुकाएर बुवालाई सम्झाउँदै बोलेँ, विवाह गर्ने मैले, घर चल्नुपर्ने हाम्रो, अब यो समाजको कुरा किन? फेरि केटीको घरमा कुनै आपत्ति छैन, जात पनि कति नै फरक छ र। एकपटक हेर्नुहोस् न, हजुरले पनि आकृतिको बानी एकदम राम्रो छ, हामी र हाम्रो घर सधैँ खुसी हुन्छ। बुवा बस मलाई एकोहोरो हेर्दै हुनुहुन्थ्यो, डरले अरू केही बोल्न सकिनँ। बुबाले एक्कासी भन्नुभयो, भोलि बोला त्यसो भए केटी र केटीको बुवालाई बनेपा। बुबाको यो बोलीले मेरो मुहारमा यसरी चमक आयो कि बिहान उदाउँदो सूर्यले टल्किएको हिमाल जस्तै। खुसी हुँदै हस् भने। आकृतिलाई फोन लगाएर बुवासितको संवाद सबै बताएँ। हुन्छ, म र बुवा आउँछौँ भनेर आकृतिले सहमति जनाइन्। धेरै खुसी लागेको थियो मलाई आकृतिसित विवाह चलेको कुराले। रहर आकृतिलाई दुलही बनाएर मेरो घरमा भित्र्याउने पूर्ण रूपमा विश्वास थियो यो रहर पुरा हुन्छ भनेर। आकृतिलाई पनि निकै खुसी लागेको कुरा बताइन्। आकृतिलाई बेहुली बनाएर घरमा भित्राएको कल्पनामै रात बिताएँ। भोलिपल्ट बुबा, म र ठुलो बुवा 11 बजे बनेपा पुग्यौँ। हामी पुग्दा आकृति र उसको बुवा पहिले नै उपस्थित भइसक्नु भएको रहेछ। जाउँ चिया पिउँदै गफ गरौँ, होटलतिर इसारा गर्दै ठुलो बुवाले भन्नुभयो। हामी सबै होटलभित्र पस्यौँ। बुबा, ठुलो बुवा र आकृतिको बुवाबीच कुराकानी सुरु भयो। म आकृतिलाई हेर्न मग्न भएँ। आकृति मुस्कुराउँदै थिइन् अनि अलिअलि लजाउँदै पनि। बुवाले कुरा निकाल्नुभयो, केटा र केटी नै राजी रहेछ, त्यो त ठिक छ, तर जात। बुवा बोल्दा बोल्दै रोकिनु भयो। आकृतिको टाउकोमा हात राख्दै आकृतिको बुवा बोल्नुभयो, छोराछोरीको खुसी नै हाम्रो खुसी हो। अहिले पनि जातको कुरा गरेर छोराछोरीको खुसीमा कसरी लात हान्नु र हजुर? आकृति मुसुक्क मपट्टि हेरेर हाँसिन्। निकै बेर यस्तै यस्तै कुरा भयो। बुबा, ठुलो बुवा र आकृतिको बुवाबीच हुन्छ, अब घर सल्लाह गरौँ अनि कुरा अघि बढाउनुपर्छ। हात जोड्दै बुवाले भन्नुभयो। होटलबाट निस्कने क्रममा ठुलो बुवाले मेरो काँधमा हात राख्दै भन्नुभयो, अनुपम, विवाह साँच्चै गर्ने हो र? हो बुवा, हुन्न र? खै के भनौँ म? मलाई अलि अचम्मित पार्दै ठुलो बुवाले भन्नुभयो, केटी घर परिवार ठिक हो, तर के बुवा? मैले जिज्ञासाका साथ सोधेँ। मलाई नजिक खिच्दै ठुलो बुवाले भन्नुभयो, हुँदै छोरा, यो विवाह हुन्न। म आत्तिएर बोलेँ, तर किन बुवा? ठुलो बुवाले मेरो पाखुरामा हात राख्दै भन्नुभयो, हेर अनुपम, ठुलो बुवाले विवाह गर्न दिएन नभन्, तर त आफै विचार गर। तेरो छोराले मामा कसलाई भन्ने? सासु ससुरा बितेपछि छोराछोरी मामा घर कहाँ जान्छन्? छोरा नभएको घरमा विवाह शुभ मानिन्न छोरा। हे भगवान, हिजोसम्म बुवा जातमा अड्किनु भएको थियो, अब फेरि ठुलो बुवाले पुरातनवादी सोच लिएर आएर मलाई रोक्दै हुनुहुन्थ्यो। म केही बोलिनँ। एक मनले ठुलो बुवाको कुरा ठिक पनि लाग्यो, हो जस्तो लाग्यो। मामा भन्दै कहाँ जाउन् छोराछोरी जस्तो लाग्थ्यो। फेरि अर्को मनले सोचेँ, यो पुरुष प्रधान देश हो, महिलाको कुनै कदर हुन्न, पुरुष नै महान सोच्छन्। तर म नारी पुरुष समान सोच भएको मान्छेले छोरा नभएको घरमा विवाह गर्दिन भन्नु त मैले सिकेको शिक्षालाई सरासर लात्ती हान्नु हो। आखिर मामा हुँदैमा के हुन्छ? मैले के गर्न सकेको छु र भान्जोको लागि? अनेक अनेक कुराहरू एकपछि अर्को लाएर दिलको मैदानमा फुटबल खेल्न थाले। साँझ घर पुग्ने बित्तिकै आकृतिको फोन आयो। रिसिभ गरेँ। हेलो, कति बेला पुग्नुभयो? आकृतिले प्रश्न गरिन्। भर्खर पुगेँ, तिमी नि? मैले प्रत्युत्तर गरेँ। भर्खर पुगेँ। अनि के भन्नुभयो बुवाहरूले? खुब जिज्ञासु हुँदै सोधिन्। बोल्न आँट आएन, फोन काट्न पनि सकिनँ। के भनौँ, आखिर कुनै शब्द नै फेला परेन। शब्दकोश खाली भएको भान भयो। छोरा नभएको घरमा विवाह गर्न हुन्न भन्नुभयो भन्न मेरो नैतिकताले दिएन। सानो स्वरमा पछि बोल्छु हस् सानी भन्दै फोन काटिदिएँ। दिलभित्र कुराहरूको आँधी चल्दै थियो। आकाश गज्रिए जसरी दिल गज्रिन थाल्यो अनि मुसलधारे वर्षा जस्तै आँखाबाट आँसुको वर्षात हुन सुरु गर्यो। अनुपम, भान्साबाट मम्मीको आवाज सुनियो। हतपत आँसु पुस्दै बोले, हजुर मम्मी। खाना खान आइज त बाबु। मम्मीले खाना खान बोलाउनु भयो। आँखामा आँसु नदेखिने गरी पुछेर निस्केँ।
कस्तो अचम्म, दिल दुखेर आएको आँसु पनि लुकाउँदै थिएँ म, कुनै भ्रष्टाचारीले कालो धन लुकाएको जस्तै। खाना खाइसकेपछि मम्मीले बुवालाई प्रश्न गर्नुभयो, के भयो त कुरा? बुबा चुरोटको धुवाँ तान्दै बोल्नुभयो, खै के भन्नु, दुईवटी छोरी मात्र रहेछन्, छोरा नभएको घर रहेछ, दाइ पनि हुन्न भन्नुहुन्छ। मम्मीले फेरि कुरा थप्नुभयो, अघि दिउँसोमा ज्योतिष बाकोमा गएको थिएँ, अनुपमको विवाह दक्षिण दिशामा गर्नुहुन्न अरे, अब त्यो कुरा रोकिदिनुहोस्। मम्मीको कुरा सकिन नपाउँदै मन खिन्न भइसकेको थियो। आँखा टिलपिल गर्दै थियो। भरिएको भाँडोबाट पानी खसेको जस्तो आँसुहरू खस्न सुरु भइसकेको थियो। फेरि के आपस सुरु हुन आँट्यो मनमनले सोचेँ। बुबा जातले मान्नु भएन, ठुलो बुवा पुरातन सोचले मान्नु भएन। मलाई आशा थियो मम्मी मान्नुहुन्छ, मम्मीलाई कर गरेर भए पनि कुरा मिल्छ, तर मेरो आशाको स्तम्भलाई भगवानले भग्नावशेषमा परिवर्तन गरिदियो। आजसम्म बुवा मम्मीसित ठाडो शिर गरेर नबोलेको म आज एकाएक झर्किन थालेँ। बुबा जात मिलेन भनेर रोक्नुहुन्छ, ठुलो बुवा छोरा नभएको घरमा बिहा गर्नुहुन्न भन्नुहुन्छ। अब मम्मी पनि ज्योतिषको कुरा सुनेर हुन्न भन्न थाल्नुभयो। यो सब हजुरहरूको पुरानो सोच हो, सब त्यागिदिनुहोस्। पुरानो सोचले आधुनिक युग चल्दैन। बुवा ठुलो स्वरमा बोल्न थाल्नुभयो, जाब एउटा केटीको लागि तँलाई हाम्रो सोच पुरानो लाग्यो होइन, खुब आधुनिक भइखाएको। बुबा र मेरो झगडा जस्तै पर्दै थियो। माया साँच्चै अन्धो नै हुने रहेछ। देवता सम्मान इज्जत गर्थे म बुवाको, तर आज झगडा गर्दै थिएँ मायाको लागि। मम्मी मेरो नजिक आएर रुन पो थाल्नुभयो, छोरो हेर, मैले सबै हेराएर आएको छु, दक्षिण दिशामा बिहे गर्यो भने तैँले अनि हामीले नै दुःख पाउँछौँ, यो विवाह नगर बाबु, फेरि जात पनि मिल्दैन। मम्मी मेरो अघि रुनु भएको सहन सकिनँ। उठेर कोठामा गएँ अनि चुक्कु लगाएर जोड जोडले रुन थालेँ। भगवानलाई अति गाली गरेँ, के को सजाय दिँदै थियो दैवले, बुझ्न सकिनँ। रुँदै थिएँ। फोनको घन्टीले रुन पनि पुरा पाइनँ। मोबाइल हेरेँ, गुडिया रानीको फोन थियो। अलि रुन कम गर्दै बोलेँ, हजुर के भयो कुरा? उनी अलि बढी जिज्ञासाका साथ सोधपुछ गर्न थालिन्। मैले धेरै हिम्मत जुटाएर भने, हाम्रो विवाह हुनु र फट्याङ्ग्रोले युद्धमा हात्ती हराउनु उस्तै उस्तै हो, दुवै असम्भव जस्तै भएको छ गुडिया रानी। हाम्रो बिहे हुन्छ जस्तो लाग्न छोड्यो। उनी रुँदै बोलिन्, होइन के भयो त भन्नु पहिला। भुइँमा छर्न आतुर भएका आँसुलाई आँखाको डिलमै पुस्दै बोले, म हारिसकेँ आकृति, अब हाम्रो विवाह हुन गाह्रो छ। आकृति झन् झन् रुँदै प्रश्न गर्न थालिन्, प्लिज के भयो पुरा त भन्नुहोस् न। उनको प्रश्नको उत्तर के भनेर दिउँ अकमकाएँ। किन नबोल्नु भएको भन्नुहोस् न के भयो? सुकसुक गर्दै बोलिन् अनि भनिदिएँ सबै कुरा, कुनै पनि नलुकाएर। दुवै रुँदै थियौँ हामी। रुवाईलाई यथावत राख्दै सानो स्वरमा बोलिन् आकृति, अनुपम अब के गर्नुहुन्छ? मलाई रोज्नुहुन्छ कि मम्मी बाबा? आकृतिले बहुत गाह्रो प्रश्न सोधिन्। न त प्रश्न त्याग्न सक्थे, न त मसँग कुनै उत्तर नै थियो। मम्मी बुबा र आकृति दुवै त्याग्न सक्दैनथे। म मौन बसेँ। आकृतिले पुनः त्यही प्रश्न दोहोऱ्याइन्, भन्नुहोस् मलाई रोज्नुहुन्छ कि मम्मी बुवा? ठुलो सासले बोले, अब मृत्यु रोज्छु। आकृति भक्कानिएर रुन थालिन्। सकिन नरो भन्न। अनि उनको रुवाई नसुन्न फोन काटिदिएँ। मलाई दुई ढुङ्गाको तरुल जस्तो बनाएको थियो भगवान्ले। परिवार र आकृति दुवै मेरो खुसी थिए, तर अब मैले एक्लै मात्र रोजेर जिन्दगीको बाँकी सफर अगाडि बढाउनु पर्ने थियो। परिवार र आकृति प्रतिस्पर्धी प्रतिद्वन्द्वी थिए। निर्णय गर्ने अधिकार मेरो हातमा थियो। कसलाई हराउने कसलाई जिताउने, एकको हार पक्का थियो। जन्म दिएर आजसम्म अटुट माया दिने बाबा मम्मीको चित्त कसरी दुखाउनु? आकृतिको लागि परिवार छोडेर आकृतिसित बिताएको 2 वर्ष यति सजिलै छुटिनको लागि थिएन। सँगै मर्ने बाँच्ने कसम खाएर आज उनीसँग छुटिन निकै गाह्रो थियो। जुनीभर खुसी हुने कसम खाएर लगाएको माया परिवारको खुसीको कारण रुँदै छुट्नुपर्ने स्थितिमा पुगेको थियौँ हामी। म बिना कसरी बाँच्दिन आकृति? अनेक अनेक कुराहरूको सुनामी आएको थियो दिलमा। समस्यासित जुझ्न नसकेर प्राण त्याग गर्ने सोच पनि आएको थियो, तर आँट आएन। घरको खुसीलाई आकृति अनि आकृतिको खुसीको लागि परिवार छोड्नु पर्ने भयो। अरे कसलाई रोजौँ? परिवार रोजेर आकृतिको अमूल्य मायामा लात हानौँ या त आफ्नो प्रेमको लागि परिवारको माया ममता अनि परिवारको इज्जतको ख्याल नै नगरी आकृति रोजौँ। दिलमा आँधी आयो, सुनामी आयो, आँखामा वर्षात अनि जिन्दगीमा पहिरो गयो। लामो समयपछि दिलको अदालतमा मनको एकल इजलासबाट निर्णय निकाले। मैले बाबा मम्मीको माया ममता र आफ्नोपन नगुमाउने निर्णय गरेँ। मैले आकृतिसँग सदाको लागि टाढा हुने निर्णय गरेँ। मलाई समाज परिवारको असल छोरा भनेर हेरोस् वा चोखो मायामा लात हान्ने धोकेबाज, त्यो अरूको हेराइमा भर पर्थ्यो। रातभरि निन्द्रा लागेन, पागल जस्तो भएँ, रोएँ, कराएँ, छटपटाएँ, अनिदो रात कटाएँ। बिहान आकृतिको फोन आयो अनि पहिलो शब्दमै मैले भने, आकृति भुलिदेऊ अब मलाई, अनि अब नयाँ जीवन सुरु गर, म तिम्रो हुन सक्दिनँ। आकृति अचम्ममा परिछ के रे, अनौठो पारामा बोली, के भयो अनुपम, किन यस्तो भन्दै हुनुहुन्छ पागलको जस्तो? म पागल नै हो, अब हामी एक हुन सक्दैनौँ, छुटिनुपर्छ हामी भनेर फोन काटिदिएँ। आकृति केही भन्न खोज्दै थिए तर कुनै वास्ता गरिनँ मैले। धोका दिँदै थिएँ, आकृतिलाई रुवाउँदै थिएँ अनि आफू पनि रुँदै थिएँ, बस परिवारको लागि। उनी सधैँ फोन गरिरहन्थिन्, न उठाउन सक्थेँ न त काट्न, हेरेर रुन मात्र सक्थेँ। म गलत गर्दैछु आकृतिमाथि भन्ने राम्रोसँग थाहा थियो, तर म बाबा मम्मी र परिवारको खुसीको लागि जस्तोसुकै अवस्था पार गर्न सक्थेँ। फेसबुकमा पनि उनी अनेक तवर म्यासेज गर्दै थिइन्, मैले सहन सकिनँ आकृतिको पीडा हेर्न। मन कुडियो अनि ब्लक गरिदिएँ। मेरो आँट र साहस देखेर आफै दङ्ग परेँ। हिजो उनी बिना बाँच्दिन जस्तो लाग्थ्यो, आज उनलाई ब्लक गर्नलाई हात राजी भयो। गुडिया रानीलाई त सहजै भुलिदिउँला, तर आफूले आफूलाई आफ्नो मनको कुरालाई कसरी भुल्ने एउटा असहज प्रश्न आयो। बिल्कुलै गाह्रो थियो बोल्न। याद आउँदा उसकै तस्बिरले भरिएको मोबाइल हेरेर रुन्थेँ, पुराना कल रेकर्ड सुन्थेँ। जुन दिन आकृतिलाई आफैले पराईको नजरले हेर्न सुरु गरेँ, त्यही दिनदेखि मेरो जीवनबाट सदाको लागि मुस्कान अनि खुसीले राजीनामा दिएर गयो। अनि याद भुलाउने अचुक ओखती चुरोटको खिल्ली र रक्सीको गिलास बन्न पुग्यो। दाइले आँखा रसिला पार्दै आफ्नो गुडिया रानीको पुरै बेली विस्तार लगाउनु भयो। मेरो आँखा नरसाई रहन सकेन, टलपल टलपल हुन थाल्यो। मैले मनन गर्न सक्थेँ दाईको मनको व्यथा। म सुबिनाको कारण जुन पीडामा थिएँ त्योभन्दा बढी पीडामा दाई पिल्सिनु भएको थियो। मुटुको ढुकढुकीमा राखेर भुल्न खोज्दै हुनुहुन्थ्यो। दाईको कुराले साह्रै नरमाइलो लागेको थियो। मनमनले भने, दाई तपाईँ महान हुनुहुन्छ, बाबा मम्मीको खुसीको लागि आफ्नो खुसी त्यागिदिने कत्रो हिम्मत छ है मेरो दाईको, आफू रोएर बाबा मम्मी हँसाउने। एक मनले दाईले गलत गर्नुभयो जस्तो लाग्यो, चोखो मायालाई लत्याएर जस्तो लाग्यो। फेरि अर्को मनले सोचे, संसारमा बाबा मम्मी जति महानहरू को छन् र? बाबा मम्मीको खुसीलाई आफ्नो खुसी मान्नु भनेको महान काम हो जो मेरो दाईले गर्नुभयो। बिछोडको पीडा त जसलाई पनि हुने रहेछ, कोहीको कम त कोहीको बढी। मन दुखाउने धारिलो छुरा माया रहेछ, जुन छुराले जसको पनि दिल कुनै न कुनै बखत रेड्छ अनि सारा खुसीलाई बाढीको रूपमा बगाउँदै आँखाबाट आँसुको खहरे बग्न सुरु हुन्छ। घडी हेरे 2 बज्न लागेछ। दाई जाउँ सुत्न, दाईलाई उठाउँदै बोले। दाईलाई कोठामा पुर्याएर म आफ्नो कोठाभित्र पसेँ। छुट्याउनु थियो त भगवानले दुई मुटुलाई छिनभरको लागि जुटायो किन? यस्तै यस्तै कुराले मलाई फेरि एकहोरो बनायो। झ्यालमा बसेर चुरोटको धुवाँसँगै बियोको पीडालाई उडाउँदै थिएँ अनि छेउमा रहेको एस्ट्रेमा खरानी खसाल्दै सोचेँ, उसको यादलाई पनि चुरोटको जस्तै जलाएर खरानी बनाउँदै एस्ट्रेमा जम्मा गरेर उडाउन पाए। सायद कोही रुँदैन थिए यदि दिलमा उकुस मुकुस गुम्सिएको कसैको याद बजारमा बिक्ने भए, कुनै डाक्टरले चिरफार गरेर झिक्ने भए।